शीर्षकविहीन कविता। कविता यसरी सुरु हुन्छ। म कालो बादल चिर्दै निस्किन खोज्ने पित्तले घाम हुँ। म कालो बादल चिर्दै निस्किन खोज्ने पित्तले घाम हुँ। मलाई छोप्ने बादल गाँजाको धुवाँ झैँ कालो छ, जसले बोकेको छ पीडाको आँसुहरू, अतीतका यादहरू, झुटा बातहरू, छुटिएको साथहरू, मायामा पाएको विश्वासघातहरू। मलाई पनि त मन छ त्यो बादल चिरेर रमिता हेर्न। मलाई पनि त मन छ शान्तिको एक फोक्सो सास फेर्न। जब यो बादल चिरेर धरतीमा हेर्छु, सर्वप्रथम त म उनीलाई नै हेर्छु। जब म यो बादल चिरेर धरतीमा हेर्छु, सर्वप्रथम त उनीलाई नै हेर्नेछु। कसरी निस्किन्छन् होला म बिना खुसी बाँच्न। You are my happy pills भन्ती। हो, you are my happy pills भन्ती। हेर्छु कसरी निस्किन्छ अरू कोहीसँग हाँस्न। हेर्छु कसरी निस्किन्छ अरू कोहीसँग हाँस्न। उनी यसरी बदलिन् मेरो जीवनबाट, जसरी गान्तोकमा घाम लाग्दा लाग्दै पानी पर्छ। जसरी गान्तोकमा घाम लाग्दा लाग्दै पानी पर्छ। रमाइरहेको निलो आकाशमा व्यथाको कालो बादल बढ्छ अनि झर्छ व्यथाले भरिएका पोथाहरू। अनि झर्छ व्यथाले भरिएका पोथाहरू। बतासले ल्याउँछ मन कक्रिने यादका झोकाहरू। तर विडम्बना, त्यो पीडाको पोथाले जसलाई भिजाउनु पर्ने हो, मायाको अर्थ जसलाई बुझाउनु पर्ने, तर विडम्बना, त्यो पीडाको थोपाले जसलाई भिजाउनु पर्ने हो, मायाको अर्थ जसलाई बुझाउनु पर्ने हो, उनी नै अरू कसैको छतमुनि बाँचिरहेकी छिन्। हो, उनी नै अरू कसैको छतमुनि बाँचिरहेकी छिन्। उत्कृष्ट कविता पठाउनु भएको छ योगेश भट्टराई, सादम सुन्तले भन्ने ठाउँबाट पठाउनु भएको छ। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।